आदरणीय कृषकवृन्द, कृषि मौसम सल्लाह बुलेटिनमा बद्री गौतमको नमस्कार। यस बुलेटिनमा खास गरी कृषिलाई मौसमको सम्भावित अवस्थासँग जोडेर कृषि कर्मका सुझावहरू प्रस्तुत गर्ने गर्छौँ। मौसम अनुसार कुन बेला के खेती कसरी गर्ने भन्ने बारेमा सुझाव दिने यो बुलेटिनको मुख्य उद्देश्य हो। कृषि प्रसङ्गमा जानुभन्दा अगाडि यो साताको मौसमको बारेमा हामी थोरै चर्चा गर्छौँ। आगामी साता देशभर पश्चिमी वायुको आंशिक प्रभाव रहने देखिएको छ। देशको हिमाली भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। साताको सुरु र अन्त्यमा देशभर आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। साताको मध्यमा कोशी प्रदेश र गण्डकी प्रदेशका हिमाली भूभागको एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। यस साता पहाडी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। साथै उपत्यका तथा खोजहरूमा बिहानी पख हुस्सु र कुहिरो लाग्ने सम्भावना छ। आगामी साता देशको तराई भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। देशको तराईमा साताभरि नै बिहान हुस्सु र कुहिरो लाग्ने र हुस्सु कुहिरोको अवधि मध्याह्न अथवा अपराह्नसम्म बढ्न सक्ने सम्भावना छ। यस साता देशभरि नै तराईका भूभागमा अधिकतम तथा न्यूनतम तापक्रम हल्का घट्ने सम्भावना छ। गत साता सबैभन्दा बढी कर्णाली प्रदेशको कालीकोट जिल्लामा रहेको मानमा केन्द्रमा 18 मिलिमिटर वर्षा मापन भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। यस वर्षको हिउँद अवधिमा देशभर सरदरभन्दा कम वर्षा हुने साथै अधिकतम र न्यूनतम तापक्रम देशभर सरदरभन्दा बढी हुने सम्भावना रहेकाले यसबाट हुन सक्ने सम्भावित जोखिम न्यूनीकरणका लागि यस समयमा लगाइएका फलफुल, आलु लगायतका बालीहरूका लागि सिँचाइ व्यवस्थापन कार्यलाई विशेष ध्यान दिनुहोस्। उपलब्ध सिँचाइ सुविधालाई दक्षतापूर्वक प्रयोगका लागि सिँचाइका नवीनतम प्रविधिहरू जस्तै प्लास्टिक पोखरी, थोपा सिँचाइ, फोहोरा सिँचाइ, परफोरेटेड पाइप इत्यादि प्रयोग गर्नुहोस्। गहुँ छरेको 20 देखि 30 दिनभित्र मुकुट जरा पलाउने समयमा गहुँको जरा भिज्ने गरी पहिलो सिँचाइ गरेपछि सिफारिस मात्रामा युरिया मल टपड्रेस गर्नुहोस्। तोरी बालीमा लाई किराको नियमित अनुगमन पहेँलो स्टिकी ट्र्यापबाट गर्नुहोस्। फुल फुलेको बेला मौरीबाट परागसेचन हुने भएकाले कुनै प्रकारको रासायनिक विषादी प्रयोग नगर्नुहोस्। रोग व्यवस्थापनका लागि एक भाग गाईको गहुँत र 4 भाग पानीमा मिसाएर लाई लागेको ठाउँमा भिज्ने गरी भोलिपल्ट छर्कनुहोस्। तराई, भित्री मधेस तथा बेसीमा लगाइएको 30-35 दिन भइसकेको आलु बालीमा माटोमा चिस्यानको अवस्था हेरी सिँचाइ गरिसकेपछि 2.9 किलो युरिया प्रति कट्ठाका दरले टपड्रेस गर्नुहोस्। काउली समूहका बालीमा लाग्ने गाँठे रोग व्यवस्थापनका लागि फ्लुआजिनाम विषादीको धुलो 2 देखि 3 ग्राम प्रति लिटर पानीमा घोलेर बोट वरिपरि ड्रेन्चिङ गर्नुहोस्। काउली तथा बन्दा लगाएको 15 देखि 20 दिनपछि पहिलो तथा 30 देखि 35 दिनपछि दोस्रो पटक 7 देखि 10 ग्राम युरिया अर्थात् 1 चम्चा बराबर प्रत्येक बोटको वरिपरि घेरा बनाएर टपड्रेस गरी माटोले पुर्नुहोस् र टपड्रेस गरिसकेपछि हल्का सिँचाइ गर्नुहोस्। तापक्रम कम हुँदै जाँदा लाई किराको प्रकोप बढ्दै जाने हुनाले करेसाबारी र कौसी खेती गर्दा व्यवस्थापनका लागि एक भाग गाईको गहुँत 4 भाग पानीमा मिसाएर रातभरि राखी लाई लागेको ठाउँमा भिज्ने गरी भोलिपल्ट छर्कनुहोस् वा खरानीको धुलो लाही किरा लागेको ठाउँमा बिहानी पखा छर्कँदा पनि उपयुक्त हुन्छ। तरकारी बाली काट्ने र फलफुल टिप्ने बेला भएको छ, तर रोग तथा किराहरू लागिहाले पनि त्यो बेलामा आर्थिक क्षति धेरै नहुने भएकाले विषादी प्रयोग नगर्नुहोस्। यो अवस्थामा विषादी प्रयोग गर्नुभयो भने विषादीको असर तपाईले उत्पादन गरेको बालीमा बसिरहन्छ र त्यसले मानव स्वास्थ्यमा ठूलो असर पर्छ। तपाई कल्पना पनि गर्न सक्नुहुन्न कति असर गर्छ भन्ने कुरा विचार पुर्याउनुहोला।
ब्रोइलर कुखुराहरूको पेटमा पानी जम्ने समस्या धेरै देखिएमा 40 मिलिग्राम फुरोसेमाइड 1 लिटर पानीमा घोली दिनको 2 पटक 5 दिनसम्म खान दिनुहोस्। 10 दिन उमेरपछि दिइने दानामा 1% दरले खाने सोडा सोडियम बाइकार्बोनेट मिसाई खुवाउनुहोस्। खोर न्यानो तर प्रशस्त हावा खेल्ने बन्दोबस्त मिलाउनुहोस्। कृषकवृन्द, कृषि कर्मका बारेमा तपाई यी बाहेक पनि थप जानकारी लिन चाहनुहुन्छ भने पैसा नलाग्ने नार्कको फोन नम्बर छ 1135, जो तपाईको टिभी स्क्रिनमा पनि देखिएको छ। त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। तपाईले फोन गर्दा हरेक सोमबार साँझ 4 देखि 6 बजेभित्र गर्नुहोला। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को पटक विज्ञहरूको सुझाव सहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।